विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आज क्लासमा स्वागत छ। आजको हाम्रो टपिक छ सिलिन्डरसँग सम्बन्धित सर्फेस एरिया एन्ड भोल्युम है त। Surface area and volume of a cylinder अथवा बेलनाको सतहको क्षेत्रफल र आयतन। ल, अब हामी बेलनाको सतहको क्षेत्रफल र आयतन। अब यसभन्दा अगाडि हामी बेलना अथवा सिलिन्डर भन्ने बित्तिकै यो के थियो, प्रिज्म थियो भने योभन्दा अघिल्लो क्लासमा म प्रिज्मको भिडियो लिएर आउँदाखेरि तपाईहरुलाई भनेको पनि थिएँ। प्रिज्म कस्तो थियो? सर्कुलर प्रिज्म हो, सर्कल बेस भएको हो। यो एउटा सर्कुलर प्रिज्म हो, सिलिन्डर हो। यसलाई हामी यसरी काट्दै गयौँ भने चाहिँ यो बिचमा हामी कस्तो फेस पाउन सक्छौँ, यसको बेस सर्कल छ, सर्कल जस्तै। अब हामी यस्ता चिजहरू हामी धेरै देख्न सक्छौँ। यो पनि एउटा प्रिज्म भइहाल्यो है। हाम्रो घरमा प्रयोग हुने गिलासहरू, यिनीहरू चाहिँ के हुन् त, सिलिन्डर हुन्। अब यो सिलिन्डरको सर्फेस एरिया एन्ड भोल्युम। अब सर्फेस एरिया भन्ने बित्तिकै यसले कति स्पेस कभर गरेको छ, यसले कति ठाउँ देखिन्छ यसको बाहिरबाट, यो यसको सर्फेस एरिया हो। यसमा हामी ल हेरौँ त, एउटा यो कर्भ सर्फेस छ, यो सर्फेस छ, एउटा यहाँ सर्कल छ एउटा, र अर्को यतापट्टि अर्को सर्कल छ। यी दुईवटा सर्कलहरू के हुन्, बेस हुन्, base of this prism or cylinder. सिलिन्डरको यो बेसहरू हुन् है त। त्यसपछि यसको तिनवटा पार्टमा छ, दुईवटा बेसहरू, एउटा कर्भ सर्फेस। अब यसको एरिया कसरी निकाल्ने तिनीहरूको टोटल भन्नलाई मैले यसलाई एउटा, ल हेर्नुहोस् त, मैले एउटा यहाँ सिलिन्डर बनाएको छु, यसैको ठ्याक्कै सर्फेस ओगट्ने गरी। माथिपट्टि एउटा सर्कल छ, तल एउटा सर्कल छ, यहाँ कर्भ सर्फेस छ है त। अब मैले यसलाई म भित्रको निकालेर यसको यो सर्फेसलाई मात्रै म काटेर म टुक्रा टुक्रा लगाउँछु है त। ल हेर्नुहोस् त, अब यसबाट मैले काटेँ भने के के निकाल्न सकियो, एउटा यो सर्कल सकियो है, एउटा यो सर्कल सकियो। फर्स्टमा हामीसँग एउटा के थियो, सिलिन्डर थियो। यो सिलिन्डरलाई हामी के गर्यौँ, यसबाट हामी काटेर निकाल्छौँ है त। अब हामी के के निकाल्न सक्यौँ, एउटा यो माथिपट्टिको काटेर सर्कल निकाल्न सक्यौँ, एउटा यो सर्कल निकाल्न सक्यौँ, र अर्को साइडमा यो माथिपट्टिको सर्कल थियो भने अर्को यता तलपट्टिको साइडमा अर्को सर्कल निकाल्न सकिन्छ। यो अर्को सर्कल निकाल्न सकियो। यताकोबाट मैले अर्को काटेर निकालेको छु, यो भइहाल्यो। र अब रह्यो यो कर्भ सर्फेस रह्यो है त। यो कर्भ सर्फेसलाई पनि म यहाँबाट भर्टिकल्ली काट्छु है त। हेर्नुहोस् त, यसरी भर्टिकल्ली काटेँ भने यहाँ एउटा रेक्टेङ्गुलर सर्फेस बन्छ। मैले यसरी काटेँ भने यो गोलो थियो, यसको कर्भ सर्फेस त्यो थियो, यसलाई मैले के गरेँ, भर्टिकल्ली ठाडो गरी मैले काटेँ यसको हाइटसँग है, एलोङ it's height, यसको हाइटसँग यसरी मैले काटेँ भने यो हाम्रो के आयो, रेक्ट्याङ्गल। हेर्नुहोस् त, यो के थियो, कर्भ सर्फेस थियो, मैले यसलाई काटेँ है। अब यहाँ हेर्नुहोस् त, यसमा यहाँ कति थियो, यो सर्कल थियो, सर्कलको पेरिमिटर योभन्दा अघिल्लो क्लासमा हामी के भनेको छौँ, पेरिमिटर 2 पाई आर हो। यसमा यसको पेरिमिटर कति हो, 2 पाई आर. हेर्नु है, यहाँदेखि यहाँसम्म कति हो, 2 पाई आर.
कहाँदेखि कहाँसम्म, यहाँदेखि यतापट्टि यहाँसम्म, यो चाहिँ 2 पाई आर हो। ल यो के हो त? यो हाइट अफ सिलिन्डर, सिलिन्डरको यो चाहिँ सर्कल थियो, सर्कलको पेरिमिटर 2 पाई आर थियो, यो चाहिँ हाइट हो है त, यो हाइट एच हो। यहाँदेखि यहाँसम्म हाम्रो यो के रहेछ? हाइट एच। र मैले यसलाई यसरी काटेँ भने के बन्दो रहेछ? के बन्यो, कस्तो बन्यो यो? रेक्ट्याङ्गल बन्यो है त, रेक्ट्याङ्गुलर सेप बन्यो। अब मैले यसलाई रेक्ट्याङ्गुलर सेपमा लगेँ। अब रेक्ट्याङ्गुलर सेप यो, अब हेर्नुहोस् त यसको, अब यसको टोटल एरियालाई हामी, अब यसको टोटल एरिया कति भयो त भन्नुहोस् त। कर्भ सर्फेस, यो कर्भ सर्फेस भयो, यो नै के हो? Curve surface, curve surface area of the cylinder. यो कर्भ सर्फेस थियो, यसलाई म रेक्ट्याङ्गुलर फेसमा लगेँ। अब त्यसो भए यसको एरिया कति भयो भन्नुहोस् त? Length into breadth, length कति छ? L into B, L length कति छ? 2 पाई are into यो ब्रेथ कति छ? हाइट एच छ, भनेको 2 पाई आर एच भयो है त। यसको कर्भ सर्फेस कति भयो? 2 पाई आरएच। अब यस्तै गरेर अब हामी अब यसको टोटल सर्फेस कति भयो त? Total surface area, curve surface area हामी इजिली थाहा पाउन सक्यौँ। अब यसको टोटल सर्फेस एरिया है त, कर्भ सर्फेस भनेको वक्र सतहको क्षेत्रफल, नेपालीमा वक्र सतहको क्षेत्रफल, यो वक्र सतहको क्षेत्रफल भयो। अब टोटल सर्फेस एरिया अथवा पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया भनेको कति? दुईवटा बेस थियो, यसको टोटल सर्फेस भनेको के थियो? दुईवटा बेस थियो अनि यो कर्भ सर्फेस थियो। यसको लागि के के गर्नु? एरिया अफ the cylinder, यसको टोटल पुरा सतहको क्षेत्रफल अथवा टोटल सर्फेस एरिया भनेको के त? एरिया अफ, यसको रेक्ट्याङ्गल थियो भने रेक्ट्याङ्गलमा प्लस के भयो त? टोटल सर्फेस एरियामा area of the bases, two bases, circular bases, area of कतिवटा? टु, कस्तो बेस छ भन्नुहोस् त? दुईवटा circular base, circular bases plus rectangular or curve surface area, यो कर्भ सर्फेस एरिया, यो दुईवटा base plus curve surface area है त। अब यसलाई हामीले एड गऱ्यौँ भने टोटल कति हुन्छ त? ल हेरौँ त, एरिया, यसको एरिया कति हो? पाई आर स्क्वायर, यो पनि सर्कल छ कति? पाई आर स्क्वायर, यसको एरिया कति? 2 पाई आर एच। त्यसो भए pi r square plus pi r square दुईवटा बेसको प्लस यो दुईवटा भयो प्लस कति त? 2 pi RH, 2 pi RH। ल pi r square pi square 2 pi r square plus 2 pi RH, दुईवटामा 2 2 कमन छ, पाई पाई कमन छ, अनि r square and r, r common, then remaining r, 2 pi r गयो, एउटा आर बच्यो, प्लस 2 पाई आर गयो, एच बच्यो। यो भयो टोटल सर्फेस एरिया टिएसए। यो के भयो? TSA of a cylinder. सिलिन्डरको total surface area 2 pi RH यति रहेछ है त। अब हामी यसबाट curve surface area 2 pi RH CSA and total surface area कति त? टिएसए चाहिँ कति? 2 pi r, r plus h भन्ने कुरा थाहा पायौँ। अब हामी यसको केमा जान्छौँ? भोल्युम।
है त। यसको भोल्युम कसरी फाइन्ड आउट गर्ने त? योभन्दा अगाडि मैले तपाईँहरूलाई भनेको पनि थिएँ, प्रिज्मको भोल्युम कसरी फाइन्ड आउट गर्ने भनेको थिएँ, area of base into height. Area of base into height गरेपछि जहिले पनि प्रिज्मको के आउँछ? भोल्युम आउँछ। हेर्नुहोस् है, हामी के के निकाल्यौँ? पहिला कर्भ सर्फेस सिएसए आयो, कसको? सिलिन्डरको बेलनाको 2 पाई आर एच। अर्को टिएसए आयो, टोटल सर्फेस एरिया कति आयो? 2 पाई आर आर प्लस एच आयो। अब हामी के निकाल्दैछौँ? भोल्युम। भोल्युमको लागि प्रिज्म हो, यो प्रिज्म भएको हुनाले कसरी निकाल्ने भनेको एरिया अफ बेस इन्टु, अब यसको एरिया अफ बेस, बेस कस्तो छ? सर्कल छ, अघि भर्खर यो पाई आर स्क्वायर। यो हाइट कति छ यसको? एच। यसको हाइट कति छ? एच छ। त्यसो भए एज we know that के छ? Cylinder is a circular base prism. यो एउटा सर्कुलर बेस प्रिज्म हो है। Circular base having circle on its bases, यिनीहरूको दुईटा बेसमा के छ? सर्कल छ। त्यसो भए therefore volume of the prism or cylinder or कसको? बेलनाको आयतन है, V equals to के हो नि भयो भन्नुहोस् त? Area of base multiple its height, height of prism or cylinder. Area of base कति छ? Pi r square into height कति छ? एच। त्यसो भए यसको भोल्युम कति भयो? पाई आर स्क्वायर एच, यो भोल्युम भयो है त। अब यसलाई हामी अर्को मेथडबाट पनि गर्न सक्थ्यौँ। कसरी यसलाई काट्ने? यसरी काट्दै जाने, टुक्रा पार्दै जाने, त्यति नै टुक्रा यता तलबाट पर्छ। अनि तपाईँले एउटा टुक्रा यसरी राख्नुहुन्छ है। यसरी तपाईँ यसरी टुक्रा राख्दै जानुभयो भने यसलाई टुक्रा टुक्रा पारेर यो टोटल यसको सर्कमफरेन्स कति थियो? 2 पाई आर. 2 पाई आर मध्ये हाफ पाई आर यता, हाफ पाई आर उता जान्छ है। यसमा कति हुने भयो? यसरी टुक्राहरू हामीले यसरी क्युबोइड फर्ममा लैजाने। क्युबोइड फर्ममा लगिसकेपछि यो पाई आर हुन्छ। अनि यो टुक्राको यहाँदेखि यहाँसम्मको कति त? आर रेडियस, यो आर रेडियस हुन्छ र यसको हाइट त एच नै हुन्छ, यो एच नै हुन्छ है त। त्यसो भए भोल्युम कति भयो? Volume of cuboid equals to L into B into H हो। लेन्थ कति छ? पाई आर इन्टु ब्रेथ कति छ? आर. हाइट कति छ? H. Pi r into r, pi r square into h, pi r square h. यसरी नै निकाल्न पनि सकिन्छ है त। अब हामी यसरी फर्मुलाहरू बनेको तरिका थाहा पायौँ भने पछि यसका हाइट दिएर, जस्तो कि हाइट 3 सेन्टिमिटर है, अनि रेडियस कति r equals to 7 centimeter भयो भने यसको के निकाल्न सकिन्छ? Find the total surface area, curve surface area or volume. जुनसुकै कुरा सोध्यो भने पनि हामीले यिनीहरू थाहा भइसकेपछि यसमा राखेर गर्न सकिन्छ। ल, यसरी नै तपाईँहरूले अरू क्वेसनहरू गर्नुहोला। हस्, धन्यवाद।